नमस्कार। भारतीय जनता पार्टीको एक शीर्षस्थ टोलीले आज स्वास्थ्य विभागको सचिवसँग भेट गरेर जुन चाहिँ नाम्ची अस्पतालमा प्राइम मिनिस्टर जन आरोग्य योजना अन्तर्गत आयुष्मान भारत कार्ड पाउने लाभार्थीहरूले दिनमा केवल 1600 मात्रै पाउने र त्योभन्दा बेसी जति पनि पैसा छ त्यो चाहिँ बिमारीले नै तिर्नुपर्ने जुन एउटा सर्कुलर निस्केको थियो, त्यो विषयलाई लिएर भारतीय जनता पार्टीले पहिलेबाट नै हामीले यो कुरालाई प्रेस मार्फत सिक्किमे समाजको अगाडि राखिसकेका थियौँ र यो कुरालाई विरोध जनाउँदै हामीले एउटा प्रेस रिलिज पनि जारी गरेका थियौँ र त्यसैको फलोअपको लागि आज हामी स्वास्थ्य विभागको सचिवको अफिसमा आएका थियौँ र यहाँहरूलाई जानकारी गराउँदा विशेष गरेर भारतीय जनता पार्टी महिला मोर्चाका उपाध्यक्ष नाम्ची जिल्लाबाट अरुणा मगर उहाँको तत्वावधानमा उहाँले जब नाम्ची अस्पताल भिजिट गर्नुभयो त्यति बेला उहाँले जब यो कुरा चाल पाउनुभयो कि 1600को जेनरल मेडिसिनमा चाहिँ 1600को एउटा क्याप राखिएको छ र यो आयुष्मान कार्डमा चाहिँ 1600देखि बेसी कुनै कसैले एक दिनमा खर्च गर्छ भने त्यो चाहिँ बिमारीले तिर्नुपर्छ भन्ने जुन चाहिँ सर्कुलर आयो, यो चाहिँ सर्कुलर चाहिँ प्राइम मिनिस्टरको जुन चाहिँ फ्ल्यागसिप प्रोग्राम छ यो आयुष्मान भारत, त्यसको विरुद्धमा थियो, त्यसको गाइडलाइन्सहरूको विरुद्धमा थियो र यो कुरालाई लिएर हामीले पहिलाबाट नै प्रेस रिलिज जारी गरेका थियौँ र आज आएर हामी यही बुझ्न आएका थियौँ कि यो किन सर्कुलर निकाल्यो र यसलाई अहिले सरकार पक्षबाट अथवा स्वास्थ्य विभागले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरा जब हामीले जानकारी लियौँ तब हामीले यो जानकारी पायौँ स्वास्थ्य विभागको सचिवबाट कि उहाँहरूले हिजो मात्र एउटा भर्चुअल मिटिङ गरेर जम्मै डिस्ट्रिक्टको सीएमओहरूसँग, सिक्किमभरिको सीएमओहरूसँग उहाँहरूले मिटिङ गरेर यो सर्कुलरलाई रद्द गरेको छ र प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत जुन चाहिँ आयुष्मान भारत 70 वर्षदेखि बुढापाकाहरूले र एएवाई अन्तोदय अन्न योजनाको लाभार्थीहरूले पाएको छ, उहाँहरूले यो 1600को जुन चाहिँ क्याप राखिएको छ त्यो समाप्त भएको छ र उहाँहरू अब कुनै पनि सिक्किम भरिको सरकारी अस्पतालहरूमा उहाँहरूले उपचार गर्दाखेरि त्यो 1600 होइन तर जति लागे पनि 5 लाख रुपियाँसम्मको खर्च, जबसम्म 5 लाख रुपियाँ पुग्दैन तबसम्म तपाईँहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन र यो कुरा यहाँ सम्पूर्ण सिक्किमे जनतालाई हामी जानकारी गराउन चाहन्छौँ र भारतीय जनता पार्टीको तर्फबाट हामीले गाउँ गाउँ, सहर सहर, बजार बजारमा यो आयुष्मान कार्डहरू वितरण गर्ने काम र बनाउने कामहरू गरिरहेका छौँ र हामीले त्यति बेला तपाईँहरूलाई भनेका थियौँ कि यो 5 लाख रुपियाँसम्मको उपचार तपाईँहरूले निशुल्क पाउनुहुन्छ, चाहे सरकारी अस्पतालमा होस् चाहे निजी अस्पतालहरूमा होस् भनेर यो हामीले जानकारी गराएका थियौँ। तर यो जुन चाहिँ 1600को क्याप अथवा 1600 मात्रै प्रति एक दिनमा 1600 रुपियाँसम्म मात्रै पाउने जुन चाहिँ सर्कुलर आयो, यसले काहीँ न काहीँ असमञ्जसता अथवा कन्फ्युजन क्रिएट गरेको थियो र आजदेखि चाहिँ त्यो कन्फ्युजन क्लियर भएको छ। आजदेखि चाहिँ तपाईँहरूले त्यो पैसा 1600 होइन तर जबसम्म तपाईँहरूको 5 लाखसम्मको उपचार हुँदैन एक वर्षभित्रमा, प्रत्येक वर्ष 5 लाख रुपियाँसम्मको उपचार जबसम्म 5 लाख रुपियाँको बिल पुग्दैन तबसम्म तपाईँहरूले कुनै पनि पैसा तिर्नु पर्दैन र यदि कुनै अस्पतालहरूमा यदि तपाईँहरूलाई समस्या भएको खण्डमा तपाईँले भारतीय जनता पार्टीलाई सम्पर्क गर्नु सक्नुहुन्छ, तपाईँहरूको वरिपरिको कार्यकर्ताहरूलाई सम्पर्क गर्नु सक्नुहुन्छ र साथसाथमा आजको जुन चाहिँ यो एउटा प्रोएक्टिभ एक्सन स्वास्थ्य विभागले लिइदिएको छ र स्वास्थ्य विभागको सचिवलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र स्वास्थ्य विभागलाई पनि आजको यो कामको लागि र जुन चाहिँ यो सर्कुलरलाई रद्द गरेको छ त्यसको लागि धेरै धेरै धन्यवाद हामी भारतीय जनता पार्टीको तर्फबाट दिन चाहन्छौँ। धन्यवाद।